सम्पूर्ण सर मिश्रमा नमस्कार। म प्रोसेस, हजुरहरूलाई हाम्रो युट्युब च्यानलमा स्वागत छ। आज म शिक्षक सेवा आयोग माध्यमिक तहको अध्यापन अनुमति पत्र तयारी गरेर बसिरहनुभएका सर मिसहरूलाई मध्यनजर गरी माध्यमिक तह अध्यापन अनुमति पत्र नमुना प्रश्न उत्तर नमुना सेट साथ दिएर आइसकेको छु। हुन्छ त सर मिसहरू, ढिला नगरी अब लागौँ आजको विषयवस्तुतर्फ। आजको पहिलो प्रश्न रहेको छ, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार एक पाठ्य घण्टा क्रेडिट आवरमा कति घण्टा समय हुन्छ? अप्सन क 32, अप्सन ख 35, अप्सन ख 28, अप्सन घ 30। यसको सही उत्तर रहेको छ अप्सन क 32 घण्टा। प्रश्न नम्बर 2, विशेष शिक्षा भन्नाले कस्तो किसिमको शिक्षालाई बुझाउँछ? अप्सन क शारीरिक रूपमा अशक्त बालबालिकाहरूलाई दिइने शिक्षा, अप्सन ख मानसिक रूपमा कमजोर बालबालिकाहरूलाई दिइने शिक्षा, अप्सन ग प्रतिभाशाली बालबालिकाहरूलाई दिइने शिक्षा र अप्सन घ शारीरिक मानसिक संवेगात्मक रूपले कमजोर बालबालिकाहरूलाई दिइने शिक्षा। यसको सही उत्तर रहेको छ अप्सन घ शारीरिक मानसिक संवेगात्मक रूपले कमजोर बालबालिकाहरूलाई दिइने शिक्षा। प्रश्न नम्बर 3, व्यक्तिको क्षमता र प्रतिभाको आधारमा दिइने शिक्षा तलको मध्ये कुन हो? अप्सन क विशिष्ट शिक्षा, अप्सन ख अनौपचारिक शिक्षा, अप्सन ख व्यावसायिक शिक्षा, अप्सन घ प्राविधिक शिक्षा। यसको सही उत्तर रहेको छ अप्सन क विशिष्ट शिक्षा। प्रश्न नम्बर 5, स्थानीय सरकार सञ्चालन ऐन 2074 को कुन दफामा शिक्षा सम्बन्धी काम, कर्तव्य र अधिकार रहेको छ? अप्सन क दफा 9, अप्सन ख दफा 10, अप्सन ग दफा 11 र अप्सन घ दफा 13। यसको सही उत्तर रहेको छ अप्सन ग दफा 11। प्रश्न नम्बर 6, स्कुलका पिता भनेर कसलाई चिनिन्छ? अप्सन क वीर शमशेर, अप्सन ख खड्ग शमशेर, अप्सन ग देव शमशेर र अप्सन घ पद्म शमशेर। यसको सही उत्तर रहेको छ अप्सन घ पद्म शमशेर। प्रश्न नम्बर 7, नेपालमा प्राथमिक शिक्षा कहिले निशुल्क हुने घोषणा गरियो? अप्सन क विक्रम सम्वत 2028 वैशाख 1 गते, अप्सन ख विक्रम सम्वत 2031 फागुन 12 गते, अप्सन ग विक्रम सम्वत 2032 चैत्र 12 गते र अप्सन घ विक्रम सम्वत 2034 वैशाख 22 गते। यसको सही उत्तर रहेको छ अप्सन ख विक्रम सम्वत 2031 फागुन 12 गते। प्रश्न नम्बर 8, औपचारिक घोषणाका दृष्टिकोणले पहिलो पूर्ण साक्षर जिल्ला कुन हो? अप्सन क भक्तपुर, अप्सन ख दोलखा, अप्सन ग ललितपुर र अप्सन घ सिन्धुपाल्चोक। यसको सही उत्तर रहेको छ अप्सन ग ललितपुर। प्रश्न नम्बर 9, किशोर अवस्थामा देखिने सामाजिक परिवर्तन कुन हो? अप्सन क दौतरी समूहको बढ्दो प्रभाव, अप्सन ख सामाजिक व्यवहारमा परिवर्तन, अप्सन ग नयाँ समाजको समूहको निर्माण, अप्सन घ माथिका सबै। यसको सही उत्तर रहेको छ अप्सन घ माथिका सबै। प्रश्न नम्बर 10, मनोवैज्ञानिक प्याभलभको सिकाइ सिद्धान्तको सिकाइ प्रक्रिया कुन हो? अप्सन क सिएससिआर युसिएस युसिआर, अप्सन ख युसिएस युसिआर सिएस सिआर, अप्सन ग युसिआर युसिएस सिआर सिएस र अप्सन घ युसिएस सिआर सिएस युसिआर। यसको सही उत्तर रहेको छ अप्सन ख युसिएस युसिआर सिएस सिआर। प्रश्न नम्बर 11, विस्मरणको सैद्धान्तिक कारण कुन होइन? अप्सन क दमन, अप्सन ख अनुपयोग, अप्सन ग हस्तक्षेप र अप्सन घ तीव्र संवेग। यसको सही उत्तर रहेको छ अप्सन घ तीव्र संवेग। प्रश्न नम्बर 12, सामाजिक परीक्षण समितिको अन्तिम कार्य कुन हो? अप्सन क अन्तिम प्रतिवेदन पेश, अप्सन ख विषयवस्तुको विश्लेषण, अप्सन ग अन्तिम प्रतिवेदन तयार र अप्सन घ मूल्याङ्कन। यसको सही उत्तर रहेको छ अप्सन क अन्तिम प्रतिवेदन पेश। प्रश्न नम्बर 13, शैक्षिक व्यवस्थापन तलको मध्ये कुन पर्दैन? अप्सन क मानवीय पक्ष, अप्सन ख भौतिक पक्ष, अप्सन ग परम्परागत पक्ष र अप्सन घ शैक्षिक पक्ष। यसको सही उत्तर रहेको छ अप्सन ग परम्परागत पक्ष। प्रश्न नम्बर 14, प्रणाली सिद्धान्त कसले प्रतिपादन गरेका हुन्? अप्सन क लिकर्ट, अप्सन ख टालकट पर्सन, अप्सन ग रिक्स, अप्सन घ ब्लुम। यसको सही उत्तर रहेको छ अप्सन ख टालकट पर्सन। प्रश्न नम्बर 15, शिक्षक तालिम भन्नाले के जनाउँछ? अप्सन क ज्ञान, सिप, प्रवृत्ति र व्यवहारमा परिवर्तन ल्याउने प्रविधि, अप्सन ख आफूमा भएको ज्ञान, सिप र अभिवृद्धिलाई परिष्कार गर्ने प्रविधि, अप्सन ग आफूमा भएको अभाव पूर्ति गर्ने वा कमजोरी हटाउने साधन र अप्सन घ माथिका सबै। यसको सही उत्तर रहेको छ अप्सन घ माथिका सबै। प्रश्न नम्बर 16, प्रश्न नम्बर 16 मा रहेको छ, गणितीय रूपमा तालिमलाई तलका मध्ये कुन भनाइले स्पष्ट पार्दछ? अप्सन क व्यक्तिमा हुनुपर्ने ज्ञान, सिप, अभिवृत्ति र उसमा विद्यमान ज्ञान, सिप, अभिवृत्ति र अभिवृद्धि बीचको अन्तर नै तालिम हो। अप्सन ख ज्ञान, सिप र क्षमताको जोड नै तालिम हो। अप्सन ग सम्पादन गर्नुपर्ने काम र सम्पादित काम बीचको अन्तर हो र अप्सन घ सम्पादन गर्नुपर्ने कामका लागि आवश्यक ज्ञान, सिप र अभिवृत्ति छुट्याउनु हो। यसको सही उत्तर रहेको छ अप्सन क व्यक्तिमा हुनुपर्ने ज्ञान, सिप, अभिवृत्ति र उसमा विद्यमान ज्ञान, सिप र अभिवृत्ति बीचको अन्तर नै तालिम हो। प्रश्न नम्बर 17, पुनर्ताजगी तालिममा तलका मध्ये कुन पर्दैन? अप्सन क पुराना ज्ञान, सिप र पुनर्स्मरण गराउनु, अप्सन ख सेवा प्रवेश अघि तालिम दिनु, अप्सन ग अद्यावधिक बनाई तन्दुरुस्त राख्नु, अप्सन घ ज्ञान, विज्ञान र प्रविधिका क्षेत्रमा अत्याधुनिक ज्ञान सिप दिनु। यसको सही उत्तर रहेको छ अप्सन ख सेवा प्रवेश अघि तालिम दिनु। प्रश्न नम्बर 18, बाल अधिकार भन्नाले के बुझिन्छ? अप्सन क बालबालिकाले पाउनु पर्ने अधिकार, अप्सन ख बालबालिकाले पाउनुपर्ने जन्मसिद्ध अधिकार, अप्सन ग बालबालिकाले पाउनुपर्ने जन्मसिद्ध प्राकृतिक र नैसर्गिक अधिकार र अप्सन घ बालबालिकाले पाउनुपर्ने प्राकृतिक अधिकार। यसको सही उत्तर रहेको छ अप्सन ग बालबालिकाले पाउनुपर्ने जन्मसिद्ध र प्राकृतिक नैसर्गिक अधिकार। प्रश्न नम्बर 19, शिक्षा गुणस्तर कमजोर हुनुको मुख्य कारण कुन हो? अप्सन क विषयगत शिक्षकको व्यवस्था नहुनु, अप्सन ख समान कामका लागि असमान सुविधा, अप्सन ग मर्यादित शिक्षण पेसा बन्न नसक्नु र अप्सन घ माथिका सबै। यसको सही उत्तर रहेको छ अप्सन घ माथिका सबै। प्रश्न नम्बर 20, शिक्षा एक सामाजिक प्रक्रिया हो, यो कसको अवधारणा हो? अप्सन क जोन डिवे, अप्सन ख रुसो, अप्सन ग विवेकानन्द र अप्सन घ पेस्टालोजी। यसको सही उत्तर रहेको छ अप्सन क जोन डिवे। प्रश्न नम्बर 21, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार कक्षा 6 देखि 8 को उमेर समूह कुन हो? अप्सन क 9 देखि 12 वर्ष, अप्सन ख 10 देखि 12 वर्ष, अप्सन ग 10 देखि 13 वर्ष र अप्सन घ 9 देखि 11 वर्ष। यसको सही उत्तर रहेको छ अप्सन ख 10 देखि 12 वर्ष। प्रश्न नम्बर 22, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार सिकाइ क्षमता स्तर कतिवटा रहेका छन्? अप्सन क 3वटा, अप्सन ख 4वटा, अप्सन ग 5वटा र अप्सन घ 6वटा। यसको सही उत्तर रहेको छ अप्सन क 5वटा। प्रश्न नम्बर 23, तलका मध्ये विशिष्ट उद्देश्यको उदाहरण कुन हो? अप्सन क गणितको प्राविधिक पदहरू भन्न, अप्सन ख विश्वका भौगोलिक स्वरूपबारे जानकारी दिन, अप्सन ग जोडको अवधारणा दिँदै जोड्न सक्नु, अप्सन घ लक्ष्मीप्रसाद देवकोटाको संक्षिप्त जीवनी बताउन। यसको सही उत्तर रहेको छ अप्सन घ लक्ष्मीप्रसाद देवकोटाको संक्षिप्त जीवनी बताउन। प्रश्न नम्बर 24, सिकाइ सिँढी वा सिकाइ खुड्किलो जस्ता क्रियापद कुन शैक्षणिक सङ्गठनमा प्रयोग हुन्छ? अप्सन क विषय शिक्षण, अप्सन ख बहुकक्षा बहुस्तर शिक्षण, अप्सन ग कक्षा शिक्षण र अप्सन घ बहुकक्षा शिक्षण। यसको सही उत्तर रहेको छ अप्सन ख बहुकक्षा बहुस्तर शिक्षण। प्रश्न नम्बर 25, तलका मध्ये तथ्याङ्कलाई प्रतिशतका आधारमा प्रस्तुत गर्न कुन विधि उपयोगी हुन्छ? अप्सन क वृत्तचित्र, अप्सन ख स्तम्भचित्र, अप्सन ग रेखाचित्र र अप्सन घ वृत्तचित्र वा पाई चार्ट। यसको सही उत्तर रहेको छ अप्सन घ वृत्तचित्र वा पाई चार्ट। प्रश्न नम्बर 26, विद्यार्थीको संवेग एवं बौद्धिक परिपक्वता र सामाजिक विकासको मूल्याङ्कन गर्ने विधि कुन हो? अप्सन क श्रेणी मापन, अप्सन ख अवलोकन विधि, अप्सन ग सञ्चित अभिलेख र अप्सन घ प्रदर्शन विधि। यसको सही उत्तर रहेको छ अप्सन ख अवलोकन विधि। प्रश्न नम्बर 27, कार्यालयको व्यवस्थापनमा अभिलेखको महत्त्वपूर्ण भूमिका रहन्छ, त्यसैले अभिलेखलाई कार्यालयको भनिन्छ। अप्सन क रक्त सञ्चार, अप्सन क मुटुको धड्कन, अप्सन ग स्मरण केन्द्र र अप्सन घ आधारशिला। यसको सही उत्तर रहेको छ अप्सन ग स्मरण केन्द्र। प्रश्न नम्बर 28, विद्यालयमा गुनासो पेटिकाको मुख्य प्रयोजन कुन हो? अप्सन क विद्यालयका महत्त्वपूर्ण कागजात राख्न, अप्सन ख अतिरिक्त क्रियाकलाप सञ्चालन गर्न, अप्सन ग विद्यालयसँग सम्बन्धित समस्या तथा कमी कमजोरी गोप्य रूपमा समाधान गर्न र अप्सन घ विद्यालयको आवश्यक सूचना प्रवाह गर्न। यसको सही उत्तर रहेको छ अप्सन ग विद्यालयसँग सम्बन्धित समस्या तथा कमी कमजोरी गोप्य रूपमा समाधान गर्न। प्रश्न नम्बर 29, प्रश्न 29 मा रहेको छ, अनुसन्धानको शाब्दिक अर्थ कुन हो? अप्सन क न्यायको खोज, अप्सन ख खोजीलाई पछ्याउनु, अप्सन ग दर्शनको शाखा, अप्सन घ परीक्षण मात्र गर्नु। यसको सही उत्तर रहेको छ अप्सन ख खोजीलाई पछ्याउनु। प्रश्न नम्बर 37, भरपर्दो सूचनाको आधारमा गरिने व्यवस्थित अध्ययनलाई के भनिन्छ? अप्सन क व्यक्तिगत अध्ययन, अप्सन ख अनुसन्धान, अप्सन ग मूल्याङ्कन र अप्सन घ स्व अध्ययन। यसको सही उत्तर रहेको छ अप्सन ख अनुसन्धान। प्रश्न नम्बर 31, शैक्षिक क्षेत्र वा कक्षा कोठामा शिक्षकले प्रयोगमा ल्याउन सकिने अनुसन्धान कुन हो? अप्सन क कार्यमूलक अनुसन्धान, अप्सन ख आधारभूत अनुसन्धान, अप्सन ग मिश्रित अनुसन्धान र अप्सन घ सामान्य अनुसन्धान। यसको सही उत्तर रहेको छ अप्सन क कार्यमूलक अनुसन्धान। प्रश्न नम्बर 32, मूल्याङ्कनको समानार्थी शब्द कुन हो? अप्सन क मापन, अप्सन ख परीक्षा, अप्सन ग लेखाजोखा र अप्सन घ जाँच। यसको सही उत्तर रहेको छ अप्सन ग लेखाजोखा। प्रश्न नम्बर 33, प्राथमिक तहमा कुन मूल्याङ्कनको आधारमा सिकाइलाई सुनिश्चित गरिएको छ? अप्सन क सृजनात्मक मूल्याङ्कन, अप्सन ख सहयोगी मूल्याङ्कन, अप्सन ग निर्माणात्मक मूल्याङ्कन र अप्सन घ निर्णयात्मक मूल्याङ्कन। यसको सही उत्तर रहेको छ अप्सन ग निर्माणात्मक मूल्याङ्कन। प्रश्न नम्बर 34, शैक्षिक मूल्याङ्कनको मुख्य उद्देश्य कुन हो? अप्सन क विद्यालय कार्यक्रमको प्रभावकारिता देखाउनु, अप्सन ख विद्यालयमा विद्यार्थीलाई आकर्षित गर्नु, अप्सन ग प्रशासनिक नियम लागू गराउन र अप्सन घ शिक्षण र सिकाइका लागि पथ प्रदर्शन सेवा उपलब्ध गराउनु।
यसको सही उत्तर रहेको छ अप्सन ग, शिक्षण सिकाइका लागि पट प्रदर्शन सेवा उपलब्ध गराउनु। प्रश्न नम्बर 35, विद्यार्थीका लागि मूल्याङ्कन किन आवश्यक पर्दछ? अप्सन क, विद्यार्थीको क्षमता जाँच्न, अप्सन ख, विद्यार्थीलाई अनुशासनमा राख्न, अप्सन ग, विद्यार्थीलाई पुरस्कार वा दण्डको व्यवस्था गर्न र अप्सन घ, विद्यार्थीको कमी कमजोरी पत्ता लगाई सुधार गर्न। यसको सही उत्तर रहेको छ अप्सन घ, विद्यार्थीको कमी कमजोरी पत्ता लगाई सुधार गर्न। प्रश्न नम्बर 36, एकाइ परीक्षा मुख्यतया कुन मूल्याङ्कनमा गरिन्छ? अप्सन क, निदानात्मक मूल्याङ्कन, अप्सन ख, सहयोगी मूल्याङ्कन, अप्सन ग, निर्माणात्मक मूल्याङ्कन र अप्सन घ, निर्णयात्मक मूल्याङ्कन। यसको सही उत्तर रहेको छ अप्सन ग, निर्माणात्मक मूल्याङ्कन। प्रश्न नम्बर 37, नेपालमा सबैभन्दा बढी प्रयोग भइरहेको शिक्षण विधि कुन हो? अप्सन क, व्याख्यान विधि, अप्सन ख, प्रश्नोत्तर विधि, अप्सन ग, प्रयोगात्मक विधि र अप्सन घ, प्रदर्शन विधि। यसको सही उत्तर रहेको छ अप्सन क, व्याख्यान विधि। प्रश्न नम्बर 38, टेलिभिजन तथा कम्प्युटर कस्ता शैक्षिक सामग्री हुन्? अप्सन क, दृश्य सामग्री, अप्सन ख, श्रव्य दृश्य सामग्री, अप्सन ग, आधुनिक सामग्री र अप्सन घ, श्रव्य सामग्री। यसको सही उत्तर रहेको छ अप्सन ख, श्रव्य दृश्य सामग्री। प्रश्न नम्बर 39, व्याख्यान वा प्रवचन विधिलाई अर्को कुन नामले चिनिन्छ? अप्सन क, परम्परागत विधि, अप्सन ख, भाषण विधि, अप्सन ग, वर्णनात्मक विधि र अप्सन घ, माथिको सबै। यसको सही उत्तर रहेको छ अप्सन घ, माथिको सबै। प्रश्न नम्बर 40, विद्यालयहरू दैनिक जीवनका समस्या समाधानका लागि प्रयोगशाला बन्नुपर्छ, यो कसको भनाइ हो? अप्सन क, रुसो, अप्सन ख, जिन पियाजे, अप्सन ग, ब्रुनर र अप्सन घ, जोन डिवे। यसको सही उत्तर रहेको छ अप्सन घ, जोन डिवे। प्रश्न नम्बर 41, तलका मध्ये कुन सामग्रीलाई श्रव्य सामग्री भनिँदैन? अप्सन क, ग्रामोफोन, अप्सन ख, प्रोजेक्टर, अप्सन ग, स्मार्ट बोर्ड र अप्सन घ, ख र ग दुवै। यसको सही उत्तर रहेको छ अप्सन घ, ख र ग दुवै। प्रश्न नम्बर 42, IEMIS MIS version 5.1मा कति मोडुलहरू रहेका छन्? अप्सन क, 6वटा, अप्सन ख, 8वटा, अप्सन ग, 7वटा र अप्सन घ, 9वटा। यसको सही उत्तर रहेको छ अप्सन घ, 9वटा। प्रश्न नम्बर 43, सूचना प्रविधिमा पहुँच भएका र नभएकाहरू बीचको फरकलाई के भनिन्छ? अप्सन क, डिजिटल लिटरेसी, अप्सन ख, प्याकेज डिभाइड, अप्सन ग, डिजिटल डिभाइड र अप्सन घ, कम्प्युटर डिभाइड। यसको सही उत्तर रहेको छ अप्सन घ, डिजिटल डिभाइड। प्रश्न नम्बर 44, समूहमा नमिल्ने पत्ता लगाउनुहोस्। अप्सन क, बालुवा, अप्सन ख, रड, अप्सन ग, इँटा र अप्सन घ, सिमेन्ट। यसको सही उत्तर रहेको छ अप्सन ख, रड। प्रश्न नम्बर 45, 2/10लाई दशमलवमा परिवर्तन गर्दा कति हुन्छ? अप्सन क, 0.02, अप्सन ख, 0.2, अप्सन ग, 0.002 र अप्सन घ, 0.22%। यसको सही उत्तर रहेको छ अप्सन ख, 0.2%। प्रश्न नम्बर 46, 6 11 21 36 56 दश दश what. Option क, 42, अप्सन ख, 51, अप्सन ग, 81 र अप्सन घ, 91। यसको सही उत्तर रहेको छ अप्सन घ, 81। प्रश्न नम्बर 47, विपद व्यवस्थापन भनेको के हो? अप्सन क, विपद आउनुभन्दा अगाडि गरिने कार्य, अप्सन ख, विपदकै समयमा गरिने कार्य, अप्सन ग, विपद आएपछि गरिने कार्य र अप्सन घ, विपद आउनु अघि, विपदको समय र विपद आएपछि गरिने कार्य। प्रश्न नम्बर 48, शैक्षिक तथ्याङ्क विश्लेषणबाट प्राप्त जानकारी के का लागि बढी उपयोगी हुन्छ? अप्सन ख शैक्षिक व्यवस्थापन गर्न, अप्सन ख शैक्षिक योजना निर्माण गर्न, अप्सन ग शैक्षिक तथ्याङ्क सङ्कलन गर्न र अप्सन घ शैक्षिक तथ्याङ्क सम्प्रेषण गर्न। यसको सही उत्तर रहेको छ अप्सन ख शैक्षिक योजना निर्माण गर्न। प्रश्न नम्बर 49, सार्क राष्ट्रमा सबैभन्दा बढी साक्षरता भएको देश कुन हो? अप्सन क नेपाल, अप्सन ख भारत, अप्सन ग श्रीलङ्का र अप्सन घ माल्दिभ्स। यसको सही उत्तर रहेको छ अप्सन ग माल्दिभ्स। आजको अन्तिम प्रश्न रहेको छ प्रश्न नम्बर 50, बहुबौद्धिकताका सिद्धान्त प्रतिपादन गर्ने शिक्षाविद को हुन्? अप्सन क जोन डिबे, अप्सन ख मन्टेसोरी, अप्सन ग हवार्ड गार्डनर र अप्सन घ पेस्टालोजी। यसको सही उत्तर रहेको छ अप्सन ग हवार्ड गार्डनर। हुन्छ त सर मिसहरू, आजको विषयवस्तु यहीँ सकेको जानकारी गराउँदै बिदा हुन्छु। नमस्ते।